नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दशकौंदेखि जटिल सामाजिक, आर्थिक र राजनीतिक प्रश्नका रूपमा रहँदै आएको छ। पछिल्लो समय सरकारद्वारा विभिन्न स्थानमा गरिएको उठीबास अर्थात् सुकुम्बासी बस्ती हटाउने कार्यले पुनः यो विषयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। एकातिर संविधान र कानूनले भूमिहीन नागरिकका अधिकार सुनिश्चित गरेको छ भने अर्कोतर्फ व्यवहारमा ती प्रावधानहरूको कार्यान्वयन कमजोर देखिएको भन्दै आलोचना बढ्दै गएको छ। विश्लेषकहरूका अनुसार कोही पनि व्यक्ति स्वेच्छाले भूमिहीन सुकुम्बासी बन्न चाहँदैन। यसको जरा नेपालको ऐतिहासिक सामन्ती भूव्यवस्थामा गाडिएको छ, जसले लामो समयसम्म निश्चित वर्गलाई जमिनमा पहुँचबाट वञ्चित गर्यो। भूमिको असमान वितरण, सामाजिक विभेद र अवसरको अभावले नै नागरिकलाई भूमिहीन अवस्थामा पुर्याएको हो। यो सँगै प्राकृतिक विपत्तिहरू जस्तै बाढी, पहिरो र डुबानले हजारौं परिवारलाई आफ्नो पुर्ख्यौली जमिनबाट विस्थापित गरिसकेको छ। कतिपयको नाममा जग्गा भए पनि नदी कटान र भूक्षयका कारण ती जमिन बसोबासयोग्य नरहेको अवस्था छ। यस्ता नागरिकहरू बाध्य भएर सार्वजनिक वा सरकारी जग्गामा बसोबास गर्न पुगेका छन्। त्यसैगरी शिक्षा, स्वास्थ्य, उपचार वा रोजगारीका लागि सहरतर्फको बसाइसराईले पनि अव्यवस्थित बसोबासको विस्तार गरेको छ। धेरै परिवार पुस्तौंदेखि सहरका किनारामा बस्दै आएका छन्, जहाँ उनीहरूले श्रम, साना व्यवसाय र सेवा मार्फत स्थानीय अर्थतन्त्रमा योगदान दिइरहेका छन्। सरकारले विगतमा यो समस्या समाधान गर्न 19 पटकसम्म आयोग, कार्यदल र समिति गठन गरेको तथ्याङ्क छ, तर ती प्रयासहरू दीर्घकालीन समाधान दिन असफल भएका छन्। नीति निर्माण र कार्यान्वयन बीचको खाडल, राजनीतिक हस्तक्षेप र स्पष्ट कार्ययोजनाको अभाव यसको मुख्य कारण मानिन्छ। हाल गठित भूमि आयोगले भने केही प्रगति गरेको देखिन्छ। आयोगका अनुसार 88,895 भूमिहीन दलित, 1,68,441 भूमिहीन सुकुम्बासी र 8,72,181 अव्यवस्थित बसोबासीका निवेदनहरू डिजिटल प्रणालीमा दर्ता भइसकेका छन्। पूर्जा वितरण प्रक्रिया पारदर्शी बनाइएको दावी पनि आयोगले गरेको छ। अब कुरा गरौँ भूमिहीन र सुकुम्बासीका अधिकारको संवैधानिक व्यवस्थाबारे। नेपालको संविधानले भूमिहीन र सुकुम्बासीका अधिकारलाई स्पष्ट रूपमा सम्बोधन गरेको छ। धारा 40 अन्तर्गत राज्यले भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउने र आवासहीनलाई बसोबासको व्यवस्था गर्ने व्यवस्था छ। त्यसैगरी धारा 51 यमा सामाजिक न्याय र समावेशीकरणको नीतिगत अन्तर्गत भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, हलिया लगायतका समुदायको पुनर्स्थापना, आवास र रोजगारी सुनिश्चित गर्ने उल्लेख गरिएको छ। यसै आधारमा भूमिहीन ऐन 2021 को संशोधन गरी भूमिहीन समस्या समाधान गर्ने कानुनी ढाँचा तयार गरिएको छ। तर व्यवहारमा यी व्यवस्थाहरू पूर्ण रूपमा लागू हुन नसकेको आरोप उठिरहेको छ। हाल सरकारद्वारा विभिन्न स्थानमा गरिएका सुकुम्बासी बस्तीहरू हटाउने निर्णयले गम्भीर प्रश्न खडा गरेको छ। आलोचकहरू भन्छन्, जब कानुनी व्यवस्था स्पष्ट छ र आयोगको प्रक्रिया जारी छ, तब किन वैकल्पिक व्यवस्थापन बिना जबरजस्ती हटाउने कदम चालिन्छ? विशेष गरी पुस्तौंदेखि बसोबास गर्दै आएका समुदायलाई बिना पूर्वतयारी हटाउँदा उनीहरूको जीवनयापनमा प्रत्यक्ष असर पर्ने देखिन्छ। घर, जीविकोपार्जन र सामाजिक संरचना एकैचोटि गुम्दा उनीहरू थप गरिबी र असुरक्षातर्फ धकेलिन सक्छन्। विश्लेषण गर्दा अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न सके राज्यलाई समेत आर्थिक लाभ हुने देखिन्छ। उनीहरूलाई कर प्रणालीमा समावेश गर्न सकिने, व्यवस्थित सहर योजना विकास गर्न सकिने, श्रम शक्ति संरक्षण हुने भए पनि बस्ती हटाउने कार्यले यी सम्भावनालाई कमजोर बनाउँछ। सहरको अर्थतन्त्रमा श्रमिक वर्गको भूमिका महत्त्वपूर्ण हुन्छ। निर्माण, यातायात, घरेलु सेवा, साना व्यवसाय यी सबै क्षेत्रमा सुकुम्बासी समुदायको योगदान उल्लेखनीय छ। उनीहरूलाई सहरबाट विस्थापित गर्दा श्रम आपूर्ति र आर्थिक गतिविधिमा असर पर्न सक्छ। मानव अधिकारका दृष्टिले पनि बिना विकल्प उनीहरूलाई हटाउनु विवादास्पद मानिन्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार कुनै पनि विस्थापन अघि वैकल्पिक आवास, आधारभूत सेवा, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, जीविकोपार्जनको व्यवस्था सुनिश्चित गर्नुपर्ने हुन्छ। तर नेपालमा यी पूर्वाधार तयार नगरी गरिएको विस्थापनले सामाजिक न्यायको सिद्धान्तसँग मेल नखाने हुनाले आलोचना भइरहेको छ। यता सरकारले भने सार्वजनिक जग्गा अतिक्रमण हटाउनु पर्ने दायित्व रहेको तर्क गरिरहेको छ। अव्यवस्थित बसोबासले सहरी योजना, वातावरण संरक्षण र पूर्वाधार विकासमा बाधा पुर्याउने सरकारी धारणा छ।
तर प्रश्न उठ्छ के व्यवस्थापन र पुनर्वास बिना गरिएको हटाउने कार्य दीर्घकालीन समाधान हो त? यदि भूमिहीन सुकुम्बासीको समस्या संवेदनशील ढङ्गले समाधान गरिएन भने यसले ठूलो सामाजिक असन्तोष निम्त्याउन सक्ने विश्लेषकहरूको चेतावनी छ। आन्दोलन, विरोध र राजनीतिक अस्थिरताको सम्भावना बढ्न सक्छ, जसले विकास प्रक्रियालाई समेत प्रभावित पार्न सक्छ। विशेषज्ञहरूको सुझाव अनुसार दीर्घकालीन समाधानका लागि निम्न उपाय आवश्यक देखिन्छ। वैज्ञानिक भूमि व्यवस्थापन, वैकल्पिक आवासको सुनिश्चितता, रोजगारी र जीविकोपार्जनका अवसर सृजना, पारदर्शी र निष्पक्ष पूर्जा वितरण र स्थानीय तहसँग समन्वय। डोजर होइन, व्यवस्थापन भन्ने अवधारणा नै यस समस्याको समाधानको आधार हुनुपर्ने जोड दिएको छ। नेपालमा भूमिहीन सुकुम्बासी समस्या केवल जग्गाको अभावको विषय होइन, यो सामाजिक न्याय, आर्थिक अवसर र राज्यको उत्तरदायित्वसँग जोडिएको बहुआयामिक प्रश्न हो। संविधानले सुनिश्चित गरेका अधिकारहरूको व्यावहारिक कार्यान्वयन नगरी केवल बल प्रयोग मार्फत समस्या समाधान खोज्नु दीर्घकालीन रूपमा प्रभावकारी देखिँदैन। विकास र समृद्धिको यात्रामा श्रमजीवी वर्गलाई बोझ होइन, साझेदारका रूपमा लिनुपर्ने आवश्यकता छ। पुस्तौँदेखि सहरको अर्थतन्त्रमा योगदान दिइरहेका नागरिकलाई सम्मानजनक पुनर्वाससहित व्यवस्थापन गर्नु नै न्यायोचित र दिगो समाधान हुने विश्लेषण गरिएको छ। यो रहेको थियो भूमि सुकुम्बासी समस्याको बारेमा कानुन, नीति र व्यवहार बीचको अन्तरको विषयमा जानकारीमूलक भिडियो। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।